आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to make नेपालमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन एचडीमा यो कार्यक्रम आउने गर्दछ। यो समाजमा योगदान दिनुहुने विशिष्ट व्यक्तित्वहरू जसले समाजको लागि दिनरात मेहनत गरिरहेको छ, जसले यस देशको लागि दिनरात मेहनत गरिरहनु भएको छ, हो त्यस्ता व्यक्तित्वहरू यस कार्यक्रममा ल्याउने गर्छौँ हामी। पक्कै पनि आजको यस कार्यक्रममा लामो समय गार्मेन्ट व्यवसायमा आबद्ध भई आजभन्दा 40 वर्ष अगाडि यो देशमा कल कारखाना खोल्नुपर्छ भनेर गार्मेन्ट सञ्चालन गरी त्यो गार्मेन्टलाई बिस्तारै डेभलप गर्दै गर्दै अहिले लेदरको कम्पनी इस्टाब्लिस गर्नुभएका त्यस्ता व्यक्तित्व जो नेपाल मेड लेदर हो, लेदरका विभिन्न ब्यागदेखि लिएर विभिन्न प्रडक्टहरू नेपाली बजारमा मात्रै नभएर विश्व बजारमा बिक्री वितरण गर्दै आइरहनु भएको छ। हो त्यस्ता विशेष व्यक्तित्वसँग आज विशेष कुराकानी गर्नेछौँ। राज्यले नेपालका उद्यमीहरूलाई कस्तो किसिमको सहयोग गर्यो भने अझ यस्ता व्यापारीहरू, यस्ता उद्यमीहरू फस्टाउनेछन् र धेरै मान्छेले रोजगार पाउनेछ र राज्यमा कर भित्रिन्छ भन्ने कुरा पनि आज विशेष छलफलमा हामी कुराकानी गर्नेछौँ। आजको विशेष कार्यक्रममा राइनो लेदरका म्यानेजिङ डिरेक्टर अमित शाह सर, त्यसै गरी राइनो लेदरका डिरेक्टर एलिसा शाह म्यामलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
Thank you.
Rhino लेदरको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ हामीसँग अमित शाह सर, त्यसै गरी डिरेक्टर हुनुहुन्छ एलिसा शाहज्यू। तपाईँलाई 40 वर्षदेखि बुवाले इस्टाब्लिस गर्दै गरेको बिजनेस आज तपाईँले सम्हाल्दै गर्दा कतिको च्यालेन्जिङहरू छ? एउटा महिला घरबाट बाहिर निक्लिएर बिजनेसमा इन्भल्भमेन्ट हुँदै गर्दा कतिको च्यालेन्जिङ महसुस गरिरहनु भएको छ?
मैले यो कम्पनी ह्यान्डल गरेको नै 10 वर्ष हुन लाग्यो।
Okay
So it's been 10 years. सुरु सुरुमा it was very challenging. धेरै किसिमको अब्स्ट्रक्सन्स, अब्सटिकल्सहरूलाई फेस गर्दै यहाँसम्म आयौँ। धेरै कुराहरू सिकेँ, अनि पछि धेरै कुरा सिकेलाई इम्प्लिमेन्ट गर्दै अनि राइनोलाई यहाँ
ओके, कतिजनाको टिम ह्यान्डल गरिरहनु भएको छ अहिले?
अहिले अलमोस्ट 100 जनाको टिम छ।
तपाईँको टिममा हुनुहुन्छ।
हजुर।
ओके, अमित सर बाटोमा आइहाल्छु। अमित सर, 40 वर्ष अगाडि तपाईँले कसरी एउटा सोच निकाल्नुभयो नेपालमा लेदरको प्रडक्ट डेभलप गरेर नेपालमा बेच्छु, नेपाल बाहिर सप्लाई गर्छु भन्ने सोच कसरी आयो र आजसम्म यो टु बी कन्टिन्यू बिजनेसलाई तपाईँले लिएर आउनुको पछाडिको अब्जेक्टिभ के हो?
सर, यो लेदरको गार्मेन्ट मैले 40 इयर्स त होइन, मैले त्योभन्दा अगाडि गार्मेन्ट एक्सपोर्ट गर्थेँ। अलमोस्ट 40 इयर्स त बिजनेसमा भइसक्यो मलाई।
Okay okay
industry चलाएको पनि त्यही 35-40 इयर्स पनि हुन लागिसक्यो।
ओके
तर लेदर गरेको मैले 25 वर्ष भयो। जब गार्मेन्ट अलिकति स्लो हुन थाल्यो, बिजनेसै डाउन भयो। 2025, सरी 2005मा डब्लुटिओमा गइसकेपछि जब गार्मेन्ट सकिने सकिने आँटिसकेपछि अनि त्यसपछि मैले डाइभर्ट गरिदिएँ बिजनेस लेदरतिर।
okay
अब यहाँ लेदरको कस्तो थियो भने लेदर फ्याक्ट्रीहरू छँदै थिएन नेपालमा। खास भन्यो भने त्यो त 25-30 वर्ष अगाडि सबै इन्डियाबाट आउँथ्यो, इन्डियाबाट सामान ल्याउँथ्यो, बेच्थ्यो।
okay
मान्छेले धेरै धोका पाउँथ्यो त्यति बेला, होइन, धोका पनि धेरै थियो। उहाँबाट सामान बुक गर्ने, आउँदाखेरि तपाईँको सामानै गलत आइदिने, भने जस्तो नहुने, होइन। त्यसले गर्दा मान्छेहरू एकदम आजित भइसकेको थियो। सेम टाइम त्यति बेला जुन बेला यहाँ समस्या भइरहेको थियो, अनि मैले फ्याक्ट्री स्टार्ट गरेँ।
ओके।
अनि मान्छेले बिस्तारै अब नेपालमै पनि उत्पादन भइसकेपछि सुरु सुरुमा त ट्रस्ट भएन, ए नेपालमा पनि कहाँबाट बन्छ र यस्तो चिज भनेर। र हामीले गरेर देखायौँ कि बनाउन सुरु गऱ्यौँ, बिस्तारै बिस्तारै ट्रस्ट।
अहिले विश्वको कतिवटा देशमा सप्लाई गर्नुहुन्छ? मेची, महाकाली, कहाँ कहाँसम्म तपाईँको प्रडक्ट एभाइलेबल छ?
अहिले यस्तो छ सर, अधिराजभरि त पुरा नेपालभरि नै जान्छ।
ओके ओके,
टोटल्ली नेपालको कुनै ठाउँ बाँकी छैन। जहाँ जहाँबाट अर्डर आउँछ हामीले यहाँ बनाएर आउटलेट नै अहिले आउटलेट 3टा अहिले काठमाडौँमा छ हाम्रो, एउटा दरबार मार्गमा छ, एउटा मैतीदेवी, एउटा कुमारीपाटीमा छ।
तपाईँहरूको आफ्नै आउटलेट छ अथवा तपाईँहरू डिलर बनाएर काम गरिरहनु भएको छ? ओके
तर बाँकी जुन आउटसाइड जुन गर्छौँ, outside of this country, मतलब नेपालबाट बाहिर र नेपालभित्र जो हामी अनलाइन काम गर्छौँ कि अनलाइन काम गर्छौँ, त्यो अधिराजभरि पनि हामीले के गर्छौँ, अर्डर लिन्छौँ।
ओके
हाम्रो टिम छ, अनलाइन टिम छुट्टै छ, तपाईँको IT team छुट्टै छ, सब अलग अलग टिम छ मेरो, थुप्रै स्टाफहरू छन्, सिस्टमतिर काम भइरहेछ।
ओके, सिस्टमेटिक तरिकाले कर्पोरेट स्टाइलमा तपाईँले काम गरिरहनु भएको छ।
हजुर
एल्सा म्याम, तपाईँलाई एउटा प्रश्न सोधिहाल्छु। नेपालमा धेरै मान्छेले लेदर भनेर रेक्जिनको ब्यागहरू, रेक्जिनको पर्सहरू बोक्न बाध्य छन्, ज्याकेटहरू पनि रेक्जिनको लगाउन बाध्य छन्। कसरी चिनिन्छ लेदर र रेक्जिनको के फरक छ, चिन्ने तरिका के हो? अलिकति कार्यक्रममा क्लियर गरिदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई जसले लेदर भनेर रेक्जिन नकिनुन्।
नठगी हुनु भन्ने।
नठगी हुन् पनि।
सो लेदर र रेक्जिनमा अब काम गर्दै जाँदा त हामीलाई हेर्ने बित्तिकै थाहा हुन्छ लेदर र रेक्जिनको डिफ्रेन्स होइन। तर अब लेम्यानले लेदर र रेक्जिनमा डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ सुरु त्यो टेक्स्चरले थाहा हुन्छ, फर्स्ट टेक्स्चर एउटा कुरा हो होइन।
ओके
लेदरमा सफ्टनेस हुन्छ भनेपछि रेक्जिन चाहिँ हजुरको अलिकति प्लास्टिकवाला फिलिङ हुन्छ, त्यसको टच हुन्छ, एउटा टेक्स्चर भयो, एउटा स्मेल भयो। त्यो रेक्जिनको स्मेल अलिकति पेक्युलर प्लास्टिक टाइपको हुन्छ भने लेदरको आफ्नै एउटा किसिमको स्मेल हुन्छ है। अनि पछि हजुरको अब लेदर र रेक्जिनमा अभियसली ड्युरेबिलिटी लेदर राम्रो हुने भएकोले चाहिँ अर्को डिफ्रेन्स भनेको हजुरको अहिले एकदम पपुलर पनि छ बर्न, यो के भन्छ फायर टेस्टहरू भन्छ, बनिसकेको प्रडक्टलाई होइन, एउटा मटेरियल लेदरको मटेरियल र रेक्जिनको मटेरियलमा हामीले फायर टेस्ट गऱ्यौँ भने रेक्जिनको त्यो पग्लिएर जान्छ किनभने प्लास्टिकले बनाएको हुन्छ भनेपछि लेदरमा चाहिँ हजुरको जसरी स्किन बर्न भएपछि स्मेल आउँछ नि, एउटा छाला पोलेको स्मेल, त्यो स्मेल आउँछ।
ओके ओके
बर्न चाहिँ हुँदैन तर अभियसली स्किनमा जस्तो आगोको ट्रिटमेन्ट हुन्छ त्यस्तै त्यो लेदरमा पनि श्रिङ्केज भएर जान्छ
श्रिङ्केज श्रिङ्केज आउँछ।
भने चाहिँ लाइट बालेर चेक गर्नु पर्यो, लाइटर बालेर।
क्या। तर अब त्यो अभियसली यस्तो छ, कन्ज्युमर आफू पनि अलिकति कन्ज्युमर राइट्सहरू राम्रो युटिलाइज गरेर हजुर अब हामीले चाहिँ ग्यारेन्टी नै भनेर बेच्छौँ कि ग्यारेन्टी कार्डहरू दिएर, अरूले जस्ट भर्बली लेदर हो भनेर बेच्दाखेरि चाहिँ मान्छेहरू अलिकति आफू पनि स्मार्ट भएर
ओके अब मलाई भन्नुहोस् रेक्जिन चाहिँ कसरी छुट्याउने त? रेक्जिनमा पनि केही र मटेरियल त युज गरेको हुन्छ होइन, त्यो के कसरी कुन ट्र्याकिङ मेकानिजम हुन्छ?
लेदर रेक्जिनमा कुनै मान्छेहरूले कस्तो भ्रम छ कि मान्छेमा कति पर्सेन्टेज लेदर छ कति पर्सेन्टेज रेक्जिन छ भन्ने कुरा हुन्छ, त्यो पर्सेन्टेज भन्ने कुरा हुँदैन। रेक्जिन भनेको टोटली हजुरको यो प्लास्टिक पोलिथेरिन के केहरूले मिलेर बनाएको हुन्छ, त्यो टोटली म्यानमेड भयो भनेपछि लेदर भनेको टोटली स्किन हो, त्यो एनिमल स्किनबाट नै हुन्छ, एनिमलको बाई प्रडक्ट हुन्छ।
ओके
जति पनि हामीले मिट कन्ज्युम गर्छौँ त्यसको स्किनलाई युटिलाइज गरेर हामीले लेदर बनाउने हो होइन।
ओके अमित सर, मलाई अलिकति क्ल्यारिटी गरिदिनुहोस्, नेपालमा तपाईँले र मटेरियल नेपालबाटै प्रडक्सन गर्नुहुन्छ कि अन्य देशबाट इम्पोर्ट गरेर विभिन्न खालका प्रडक्टहरू डेभलप गरिरहनु भएको छ?
त्यो कुरा
यस्तो छ सर, नेपालबाट पनि हामी लिन्छौँ होइन, तर यो यस्तो छ, गोट, सिप अनि बफ र काउ चारवटा किसिमको हामी मोस्टली युज गर्छौँ।
स्पेसल के को छाला युज हुन्छ लेदरमा चाहिँ? ओके छाला पनि भित्री छाला हुन्छ कि बाहिरी छाला हुन्छ, अलिकति क्ल्यारिटी गरिदिनुहोस्।
होइन, बाहिर यस्तो छ, छालालाई छ नि सर, त्यसलाई फिनिस गरिकन होइन, बाहिरभित्री हुँदैन यसमा।
ओके
त्यो जो र छालालाई जुन मरेको जुन जनावर हुन्छ नि, त्यो छालालाई धेरै लामो प्रोसेसिङ हुन्छ। त्यो गरेपछि एन्डमा तपाईँको कलरिङ गरेर तयार गरिन्छ त्यसलाई।
ओके
त्यो नेपालमा पनि हामी नेपाली पनि युज गर्छौँ। हजुर,
तपाईँहरूलाई आउने र मटेरियल तपाईँको प्रडक्टको लागि रेडी अवस्थामा हुन्छ कि यहाँ ल्याएर फेरि त्यसलाई बनाउनु पर्ने?
होइन, हामी के गर्छौँ, रेडी अवस्थामा लिन्छौँ हामी।
ओके
जस्तो कपडा रेडी आएर जुन बनाइन्छ नि गार्मेन्टहरू, त्यस्तै हामी रेडी अवस्थामा लिन्छौँ। त्यसलाई हामीले काटकुट गरेर नापेर स्टिच गरेर त्यसलाई फिनिस गरिकन हामी त्यसलाई प्रडक्ट बनाउँछौँ।
अलिकति पोलिस फिनिस गर्छौँ, त्यसलाई अझै राम्रो बनाउँछौँ।
ओके म्याम, नेपालमा हुने लेदरको प्रडक्टहरू किन महँगो छ, मान्छेले सजिलैसँग किन किन्न सक्दैन, अलिकति क्ल्यारिटी गरिदिनुहोस् न यसमा।
लेदरमा लेदर प्रडक्ट महँगो होइन, हाम्रो सस्तो पनि बेच्छौँ महँगो पनि बेच्छौँ। जसरी कपडा पनि डिफ्रेन्ट ग्रेडको आउँछ, लेदर पनि त्यही अनुसारको ग्रेड वाइज हुन्छ। हजुरको महँगो ग्रेडको ए हाई ग्रेड भन्छ, लो ग्रेड हुन्छ होइन।
Okay
मिडियम मिडियम ग्रेडको
अब हजुर मिडियम ग्रेडको हुन्छ। सो हामीले हाम्रो राइनोको चाहिँ के छ भने हामीले महँगो मात्र बेच्ने होइन, सबै किसिमको प्राइस रेन्जको प्रडक्टहरू हालिदिन्छौँ, त्यही अनुसारको लेदर ग्रेड युज गर्छौँ। तर नर्मली हामीले हाई ग्रेडकै प्रडक्ट युज गर्छौँ किनभने राइनो भनेको अब हाम्रो ब्रान्ड नेमले नै भन्छ राइनो जस्तै टफ र ड्युरेबल, त्यही ड्युरेबलको सिनोनिमलाई हामीले उ गराउनलाई चाहिँ हामीले चाहिँ यसलाई एकदमै हाम्रो हाई ग्रेड राम्रो किसिमको लेदरहरू युटिलाइज गरेर चाहिँ गरिरहेछौँ।
okay full grain, top grain, genuine leather, bonded leather जस्ता विभिन्न प्रकारका लेदरहरू हुँदो रहेछ, जसमध्ये चाहिँ कुन चाहिँ लेदर एकदमै राम्रो हो, हाई क्वालिटीको कुन हो, लो क्वालिटीको कुन हो, हाम्रा ग्राहकहरूले कसरी चिन्ने र त्यो हाई क्वालिटीको लेदरको ब्याग बोक्दा अथवा लेदरको ज्याकेट लगाउँदा कस्ट किन हाई तिर्ने र लो क्वालिटीको लेदरको कस्ट, लेदरको प्रडक्ट युज गर्दा कस्ट किन लो तिर्ने, अलिकति क्ल्यारिटी गरिदिनुहोस् न यसमा।
हाई ग्रेड यो फुल ग्रेन लो ग्रेन भनेको यो फिनिसिङ प्रोसेसमा हुने हो क्या हजुरको।
Okay okay
top layer, त्यसपछिको भित्रको लेयर, सबसे माथिको टप लेयर जुन लेदर हुन्छ त्यो सबसे महँगो हुन्छ किनभने त्यसलाई फिनिसिङ गराएर त्यसमा जुन हुन्छ नि हजुरको त्यसको पेकुल्यारिटिजहरू लेदरको सबै कुरा देखिन्छ क्या। जति प्रोसेसहरू फिनिसिङमा अलिकति गाह्रो हुँदै गयो त्यही अनुसारको चाहिँ तपाईँको रेट बढ्दै जाने, त्यसको केमिकलको प्राइस हजुरको यो प्रोसेसिङ प्राइस यो सबै महँगो हुन्छ क्या।
केमिकल
लेदर ब्यागमा 100% लेदरको सामान त हुँदैन, that means चेनहरू, फिताहरू, धागोहरू त्यो अरू पनि मिसिएको हुन्छ होइन त?
त्यो त अभियसली त्यो त्यहाँ 100% लेदरले त त्यो जिपर कसरी लेदरको बनाउने, जिपर त लाउनु पऱ्यो ब्यागमा, अब ज्याकेटमा पनि छालाकै जिपर त होइन, त्यो त अभियसली जिपर लाउनु पऱ्यो।
100% लेदर भन्ने काहीँ पनि हुँदैन कुनै पनि प्रडक्टमा। ओके
तर हामीले चाहिँ
अमित सर, नेपालमा तपाईँले जुन मजदुरहरू हुनुहुन्छ, कारखानामा काम गर्ने जुन वर्कर हुनुहुन्छ, टिम मेम्बर हुनुहुन्छ, त्यो चाहिँ दक्ष मेन पावर नेपालमा छैनन् रे, बाहिर इन्डिया अथवा बङ्गलादेशबाट चाहिँ लिएर आएर त्यो हुन्छ नि काम गर्न लगाउने सिचुएसन छ भन्ने एउटा रिसर्चले देखाएको छ।
हजुर, होइन सर, यस्तो हजुर
कि यो कुरा सत्य हो?
साथी
होइन, एकदम सत्य कुरा हो सर। एक्चुअलमा के सुरु सुरुमा के थियो भने तपाईँको सुरु सुरुमा दक्ष कामदार यहाँ पाउँदैन थियो होइन।
ओके।
अनि बिस्तारै बिस्तारै के भने सुरु सुरुमा त पाएन, हामी बाहिरबाट मगाउनु पर्थ्यो। तपाईँको 80%सम्म पनि हामीले स्टाफ बाहिरबाट मगाउनु पर्थ्यो। बिस्तारै बिस्तारै यत्रो वर्षको पिरियडमा हामीले यहीँ ट्रेन गऱ्यौँ, सिकायौँ होइन।
अहिले कालीगढहरू नेपालमै छन्?
धेरै छ नेपालको, धेरै हामीले बनाइसक्यौँ होइन।
नेपाली छन्। र एउटा कुरा
हामी कहाँ अहिले नै बरु पहिला 80% बाहिरको हुन्थ्यो होइन, 20% आउँथ्यो, अहिले जस्ट रिभर्स उल्टो भइसक्यो, अहिले 80% नेपाल।
ओके, यहाँ मैले तपाईँलाई अर्को प्रश्न रोकिहाल्छु।
हजुर
नेपालमा भइरहेको जुन मेन पावर छ, तपाईँको मेन पावर सस्टेन छ? नेपालको जुन स्यालेरीले ऊ विदेश जान एउटा इच्छा चाहना व्यक्त गरेर बसिरहेको हुन्छ, प्रोसेसिङ गरिरहेको हुन्छ, तपाईँको स्यालेरी तपाईँले दिएको फेसिलिटीको कारणले गर्दा यहाँ होल्ड हुने इन्भाइरोमेन्ट छ कि छैन?
सर, यस्तो छ, यहाँ हामीले म्याक्सिमम् स्यालेरी तपाईँको 60-70 हजारसम्म दिएका छौँ।
ओके।
नेपाली 70 हजारसम्म पनि खानेहरू छ यहाँ होइन, हामीले खुद दिएको छौँ है। र उनीहरू ओभर टाइम यताउता गर्दाखेरि कहिलेकाहीँ त 80-90 हजार पनि बनाउँछ, तर सबै त्यस्तो हुँदैन। जुन मेन मेन जुन हुन्छ नि, मेन मेन मास्टर कामदारहरू, उनीहरू म्याक्सिमम् कमाउँछन् होइन। तर अलिकति त्योभन्दा मुनिको होइन, अध्यक्ष भन्छ नि त्यसलाई, एउटा
ओके,
स्किल्ड, सेमी स्किल्ड
दक्ष र सेमी स्किल भनौँ होइन, स्किलवालाहरूले त धेरै कमाउँछन्, अनि अहिले सेमी स्किलले त्योभन्दा कम कमाउँछ, तैपनि तपाईँको
भनेको मतलब तपाईँले नेपालमै दक्ष मेन पावर प्रोडक्सन गरिरहनु भएको छ। कोही मान्छे जागिर खान चाहन्छन्, तपाईँको कम्पनीमा इन्ट्रेस्ट छ त्यो सेक्टरमा भने what is the process?
गरिरहेको छौँ हामीले। हजुर, अनि केही छैन, हामी कहाँ हुनुहुन्छ होइन, हामीले इन्टरभ्यू लिन्छौँ। त्यसपछि कति त जिरोबाट पनि हामीले जिरोबाट के भन्छ फ्रेसरलाई पनि हामीले ट्रेन गरेका छौँ होइन, राखेर त्यहाँ सिकाएर
Okay,
सस्टेन पनि छन् हाम्रो, 10 वर्षदेखि काम गर्ने, 15 वर्षदेखि गर्ने
10 वर्ष काम
लामो समयदेखि काम गरिरहेको छ।
लामो सानो। र अर्को
गर्ने पनि छन् होइन।
म्यामसँग म एउटा प्रश्न जोडिहाल्छु। तपाईँ एकजना महिला उद्यमी हुनुहुन्छ होइन, घर छोडेर आज नेपालमा धेरै महिलाहरू घरभित्र चुलो चौकामा खाना पकाउन बाध्य छन्। तपाईँ एउटा कम्पनी हाँकिरहनु भएको छ, एउटा टिम हाँकिरहनु भएको छ। सरकारले एउटा महिला उद्यमीलाई कस्तो खालको फेसिलिटी दियो भने करका कुराहरूमा होइन, तपाईँलाई दिने छुटहरू कस्तो भयो भने चाहिँ अझै तपाईँ जस्तो धेरै महिला उद्यमीहरू आज चुलोबाट बाहिर निक्लेर एउटा दक्ष व्यापारी हुन्छन्, एउटा अझै स्ट्रङ महिला उद्यमी हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
सबसे इम्पोर्टेन्ट कुरा चाहिँ घरैबाट एउटा मोटिभेसन र एउटा इन्भाइरोमेन्ट हुन्छ नि। हाम्रो प्यारेन्ट्सले जुन अब घर बच्चा बेलादेखि नै तिम्रो काम बिहा गरेर जाने हो, काम हेर्नु पर्दैन टाइपको इन्भाइरोमेन्ट भयो भने अभियसली त्यो चाइल्ड ग्रो गरेर कुनै पनि लेभलमा पुग्न सक्दैन भनेपछि घरबाट नै आफ्नो प्यारेन्ट्सबाट नै मोटिभेसन पायो भने, जसरी मैले मेरो मम ड्याडबाट पाएँ, मेरो अब कुनै दाजुभाइ छैन त्यसैले मैले नै पुरा बिजनेसलाई अगाडि बढाइरहेको छु। सो घरबाट मोटिभेसन पायो भने एउटा इनर मोटिभेसनले चाहिँ मान्छेलाई अगाडि बढाउनलाई प्रोत्साहन दिन्छ। तर बाहिर चाहिँ च्यालेन्ज अभियसली छ, छ छ छ
च्यालेन्जिङहरू छ एउटा महिलालाई, महिला उद्यमीलाई हुन्छ नि काम गर्ने क्रममा तपाईँको घरको सपोर्ट हुँदाहुँदै पनि च्यालेन्जिङहरू छ?
छ, किनभने मेललाई चाहिँ बाहिरकै काम सम्हाल्नलाई नै बनाएको जस्तो एउटा जुन समाजले पोर्ट्रे गरेको छ, फिमेललाई चाहिँ जति बाहिर काम गरे पनि घरमा आएपछि घरको काम पनि गर्नुपर्ने, त्यो डुअल रेस्पोन्सिबिलिटी हामीले त्यो फुलफिल गरिरहेको छु।
तपाईँले ड्युअल रेस्पोन्सिबिलिटी फुलफिल गरिरहनु भएको छ?
तर मेरो फुल सपोर्ट छ दुइटै फ्यामिलीबाट।
ओके।
सो घर बाहिरको काम पनि गर्नुपर्ने, घरको पनि आएर सम्हाल्नुपर्ने, सो डबल हामीसँग मल्टिटास्किङवाला चिज हुन्छ क्या यो महिला उद्यमीहरूलाई चाहिँ। सो त्यो चाहिँ हामीले फेस गर्नुपर्छ र त्यसलाई हामीले बाइफार राम्रो नै निभाउँछौँ जस्तो लाग्छ। सो गभर्मेन्टको लेभलबाट चाहिँ हामीले यो इभन हजुरले भन्छ लोन फेसिलिटीहरू भयो, भनिन्छ कि महिला उद्यमीलाई चाहिँ एउटा स्पेसल फेसिलिटी दिन्छौँ, यो विदाउट कोल्याट्रल लोन दिन्छौँ, गरिरहेको छ।
विभिन्न ब्याङ्कहरूले त गरिरहेछ नि म्याम, 25 लाख रुपियाँसम्मको फेसिलिटी गरिरहेछ।
जस्ट
तपाईँ त्यो इन्फर्मेसनको नजिक हुनुहुन्छ कि हुनुहुन्न?
छ 25 लाखले मात्र कम्पनीलाई अब हाम्रो जुन लेभलको स्केलमा पुगिसकेको छ 25 लाखले केही हुँदैन। अब उनीहरूले कोल्याट्रल बिना नै पनि लोन दिन्छ भन्छ, त्यो सबै जस्ट।
विदेशबाट तपाईँ र मटेरियल इम्पोर्ट गर्नुहुन्छ र नेपालबाट प्रडक्ट एक्सपोर्ट गर्नुहुन्छ, यसमा राज्यलाई तिर्ने ट्याक्समा सरकारले कस्तो खालको फेसिलिटी दियो भने?
हजुर, अभियसली एक्सपोर्टलाई त फेसिलिटी छ, एक्सपोर्ट गरेको जुन हामीले एक्सपोर्टको प्रडक्ट्सहरू बेच्छौँ त्यसमा हामीले फेसिलिटी ड्रब्याक्सहरू पाउँछौँ, रिडेम्सनहरू पाउँछौँ।
ड्रब्याक हुन्छ।
सो हाम्रो फोकस पनि एक्सपोर्टलाई अझै एक्सपान्सन गर्ने भन्ने हाम्रो भन्नाले गोलको अनुसार हामी अगाडि बढिरहेछौँ, त्यो अनुसारको प्रोडक्ट डेभलप गरिरहेछौँ, त्यो अनुसारको हामीले टिम डेभलप गरिरहेछौँ। सो यसरी अगाडि बढिरहेछौँ।
अहिले तपाईँको कम्पनीले उत्पादन गर्ने प्रडक्टहरू के छ, बजारले डिमान्ड गर्ने प्रडक्ट के हो, अलिकति क्ल्यारिटी गरिदिनुहोस् न। धेरै प्रडक्ट चाहिँ लेदरको के बिक्री हुन्छ नेपाली बजारमा?
राइनो लेदर्सले हजुरको एउटा किरिङदेखि लिएर ज्याकेटसम्म हजुरको keyring, bags, belts, wallet, Travelling bag, laptop bags, ladies bag, सबै किसिमको प्रोडक्ट हामीले बनाउँछौँ, ज्याकेटहरू भयो।
ओके।
सो लेदर भन्ने बित्तिकै जे दिमागमा आउँछ त्यो सबै कुरा राइनोले बनाउँछौँ। र अर्को ड्याडीले अघि न एड गर्नु भएन, हामीले चाहिँ एउटा संस्था, साथी संस्थासँग लेडिजहरू जुन मार्जिनलाइज लेडिज हुनुहुन्छ, डोमेस्टिक भाइलेन्सबाट पीडित महिलाहरूलाई पनि हामी ट्रेनिङ दिएर हामीले उहाँहरूलाई अपलिफ्ट गरेर यसरी हाम्रो इम्प्लोइमेन्टहरू जेनेरेसन गरिरहेको छौँ।
ओके।
र यसरी हाम्रो हजुरले कसरी सस्टेन भइरहेको छ भन्नुभयो नि, जो निडी छ त्यो मान्छेहरूले हामीले जब दिन सक्यौँ भने चाहिँ अभियसली इम्प्लोइजहरू पनि सस्टेन हुन्छ र यसले एउटा इन्भाइरोमेन्ट, वर्किङ इन्भाइरोमेन्ट पनि इन्हान्स हुन्छ भनेपछि हाम्रो कम्पनीलाई पनि ग्रो गर्नलाई चाहिँ हेल्प गरिरहेको छ।
2030सम्म तपाईँको योजना अन्तर्गत तपाईँको कति मान्छेलाई नेपालीहरूलाई रोजगार दिने योजना हुनुहुन्छ र कम्पनीलाई कति सय करोडको टर्नओभर बनाउने प्लान गर्नुहुन्छ?
200 कमसेकम 2030सम्म त हामीले 200-300 300सम्म दिन सक्छौँ, हाम्रो प्लानिङमा छ।
एज पर प्लान गयो भने हामीले त्यही अनुसारको एक्सपान्सन अनुसारको इन्भेस्टमेन्टहरू हामीले पायौँ, गर्न सक्यौँ भने त्यो अनुसारको प्लानिङ अनुसार अहिले हामीले युएस र अस्ट्रेलियामा कम्पनी दर्ता गरिसकेका छौँ, अस्ट्रेलियामा हाम्रो ब्रान्ड दर्ता भइसकेको छ।
ओके।
अनि हामीले गरिरहेछौँ, जति सक्छ एउटा कम्पनीले गर्न सक्छ, हामीले फुल वेमा हामीले आफूलाई हुन्छ नि पोटेन्सियल अनुसार ग्रो गर्न गइरहेछौँ।
ओके। अमित सर, नेपालमा लेदरमा आत्मनिर्भर बनाउनको लागि देशमा लेदरबाट बन्ने प्रडक्टमा सरकारले अथवा तपाईँहरू जस्तो व्यापारीले के कस्तो किसिमको कार्य अझै गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सर यो लेदर हामीले त लेदर प्रडक्ट मात्रै बनाउने हो होइन, हामी जस्तो नेपालबाट मात्रै नेपालको बनाएको लेदर यहाँको उत्पादन गरेको लेदरले मात्रै पुग्दैन हामीलाई, न त त्यो क्वालिटी हुन्छ न भेराइटिज हुन्छ।
इम्पोर्ट
ओके।
त्यसले गर्दा त्यो भेराइटिजको लागि पनि हामीले बाहिरबाट इम्पोर्ट गर्नुपर्छ। अहिले इन्डियाबाट गरिरहेछौँ हामी, थर्ड कन्ट्रीबाट पनि गरिरहेछौँ अहिले।
र मटेरियल युज गर्नुहुन्छ कि इम्पोर्ट गर्नुहुन्छ कि प्रडक्टै इम्पोर्ट गर्नुहुन्छ?
होइन, र मेटेरियल प्रडक्ट त हामी यहाँ बनाउने हो, जस्तो प्रडक्ट बनाउने र मेटेरियल
ओके। तपाईँले नेपालमा बनाएको प्रडक्ट इन्टरनेसनल मार्केटले एक्सेप्ट गर्छ सर? तपाईँले अघि भन्दै हुनुहुन्थ्यो म
मजाले गरिरहेछ सर,
गरिरहेछ।
नेपालभन्दा बाहिरको बजारमा बेचिरहेको छु भनेर, त्यहाँको गभर्मेन्टको रुल्स अनुसार आइएसओदेखि लिएर विभिन्न सर्टिफिकेटहरू चाहिन्छ, त्यो फुलफिल हुन्छ त?
हजुर,
सबै फुलफिल गरेर गरिरहेछौँ सर, सबै कुरा सर्टिफाइड
हामी एक्सपोर्टै गरिरहेछौँ त।
भनेको मतलब नेपालबाट उत्पादनको प्रडक्ट पनि इन्टरनेसनल क्वालिटीको
हजुर,
मजाले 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 सर बिकिरहेछ।
हुन्छ, बिकिरहेछ, असम्भव छैन यो देशमा।
असम्भव कसरी छ, यति 24 वर्षदेखि हामी सस्टेन गरिरहेको छौँ, कसरी
छैन, असम्भव छैन,
ओके म्याम, तपाईँबाट एउटा प्रश्न सोधिहाल्छु।
असम्भव?
नेपालमा 2000 भन्दा बेसी प्रत्येक दिन अन्तर्राष्ट्रिय एयरपोर्टबाट नेपालीहरू विदेशिन बाध्य छन्। 7वटादेखि 10वटा लास बाकसमा प्याक भएर नेपालीको नेपाल आइरहेको छ। नेपाल सरकारले रोजगार सिर्जना गर्न सकेको छैन। यस्तो अवस्थामा नेपाली युवाहरूलाई विदेश जान रोक्नको लागि तपाईँहरू जस्तो कस्तो कस्तो कम्पनीहरू नेपालमा अझै आइदियो भने धेरै मान्छेले रोजगार पाउँछ जस्तो लाग्छ म्याम?
एउटा कुरा त घर इन्डिभिजुअलमा पनि हुन्छ नि एउटा इम्प्लोइमेन्ट जेनेरेसन भन्नाले हजुरको आजकल के देख्छु भने घर घरमा आफ्नो बच्चाहरूलाई विदेश पठाउने, सबै प्यारेन्ट्सको ड्रिम नै विदेश जाओस्, अस्ट्रेलिया जाओस्, अमेरिका जाओस्। सो प्यारेन्ट्सले नै आफ्नो बच्चालाई यहीँ राख्छु भन्ने एउटा मनसाय बनाएर उहाँहरूलाई त्यो अनुसार प्रोत्साहन गरेर तिमीहरू विदेश जाने होइन, बरु म तिमीलाई जति सक्छ आफू आफ्नो क्षमता अनुसार इन्भेस्ट गराइदिन्छु, सानो बिजनेस तिमीले स्टार्ट गर भनेर त्यो प्रोत्साहन गर्न सक्यो भने सानो सानो यहाँ गर्न सक्यो भने धेरै पोटेन्सियालिटी छ क्या। तर हाम्रो मान्छेको के धारणा भइसकेको छ भने विदेशै जाउँ, जतिसुकै दुःख, यहाँ काम एउटा विदेश गएर जस्तो सुकै काम गरौँ तर यहाँ चाहिँ त्यो काम नगर्नु भन्ने मान्छेहरूको मनसाय छ। सो त्यो मनसायमा मेन्टालिटीमा चेन्ज आउनु पर्यो। गभर्मेन्टको लेभलमा जति पनि कम्पनी ग्रो गरिरहेको छ इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट डेभलप गर्नु पर्यो। हामीले अब इन्डिया अब जति पनि विकसित डेभलप्ड कन्ट्रिजहरू देख्छौँ त्यहाँ चाहिँ इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट एकदम राम्रो बनाएको छ गभर्मेन्टले होइन।
ओके।
हजुरको अब इन्ट्रेस्ट कम हुन्छ, इन्भेस्टमेन्ट अपर्च्युनिटिज हजुरको अब डिफ्रेन्ट किसिमको इन्भेस्टमेन्ट कम्पनीजहरूले एन्जल इन्भेस्टर्स भनौँ वा हजुरको यो ग्रोथ इक्विटी इन्भेस्टर्सहरू यो एक्सेसहरू पाइरहेको हुन्छ कम्पनीजहरूले क्या।
इन्ट्रेस्ट कम हुन्छ।
इभन आइडियालाई मात्र पनि इन्भेस्ट गर्ने कम्पनीजहरू हुन्छ, एन्जल इन्भेस्टर्सहरू हुन्छ, तर नेपालमा त्यो छैन, समस्या छ।
ओके, त्यो समस्या छ। ओके अमित सर, नेपालमा अहिले पनि लेदरको सामान लिएर लगाएर कुनै मन्दिर छिर्न नदिने खालको ट्रेन्ड छ।
हजुर सर,
बेल्ट लगायो भने बेल्ट खोल्नुपर्ने स्थिति छ, लेदरको बेल्ट लगाएर पूजा गर्नु हुँदैन भनेर अन्धविश्वास छ। त्यस्ता मान्छेहरू जो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ जसले मन्दिरभित्र लेदर युज गर्न दिँदैनन्? यसको कुनै साइन्टिफिक रिजन छ अथवा लेदरले कुनै हानि गर्ने हो अथवा कुनै एनिमलको छाला भएको कारणले गर्दा त्यहाँभित्र जान लान नपाउने हो?
अलिकति क्ल्यारिटी गरिदिनुहोस् न।
सर एउटा कुरो के छ भने यो परम्पराबाट चलेर आइरहेको चिज हो, मेरो विचारमा त्यो गलत चिज हो। हेर्नुहोस् है, छालाको बेल्ट लाउने बित्तिकै भित्र छिर्न पाउँदैन भन्ने कुरो, आखिर हाम्रो शरीर त
ओके।
हाम्रो स्किनै छाला।
छालै हो नि, हाम्रो पनि पुरा बडी त स्किनै हो नि त्यो सबै होइन, त्यही स्किनबाट बनाएको चिजहरू हो। मानव मान्छेको के अरे स्किनबाट बन्दैन, जनावरबाट बन्छ, तर स्किन त स्किनै हो नि, रोक्न त नपर्ने हो। तर अब हामी त्यसलाई के भन्नु, यो परम्परा अन्धविश्वास हो सर मेरो हिसाबमा त, कुनै असर छैन, केही पनि छैन सर होइन।
त्यो अन्धविश्वासै हो तपाईँको विचारमा, कुनै इम्प्याक्ट कुनै असर त केही पनि गर्नेवाला छैन। ओके म्याम, एउटा प्रश्न तपाईँलाई सोधिहालेँ मैले, छालाको प्रडक्ट युज गर्दा र अरू प्रडक्ट युज गर्दा हाम्रो मानव जीवनमा हुने फाइदाहरू केही छ त्यस्तो?
अरू प्रडक्ट भन्नाले कम्पेरिटिभ एनालाइसिस गर्दाखेरि अभियसली कपडा वा रेक्जिनभन्दा लेदरको ज्याकेट्सहरू जुन ब्याग्सहरू, यसको मेजर बेनिफिट भनेको यसको ड्युरेबिलिटी हो।
रेक्जिनकै कुरा गरेँ मैले होइन? हजुर। ओके।
तपाईँले अब 10वटा रेक्जिनको ब्याग किन्नुहोस् र एउटा लेदरको ब्याग जुन ड्युरेबल हिसाबले हामीले युटिलाइज गर्न सक्छौँ, सो त्यसको ड्युरेबिलिटी यसको सबसे इम्पोर्टेन्ट युएसपी हो लेदरको।
ओके।
त्यो साथसाथै अब हजुरको यसको हेर्ने बित्तिकै अब हामीले किन अरू मोबाइल छोडेर किन आइफोन खोज्छौँ होइन, त्यसकै हो हजुरको क्वालिटी, यसको जुन ब्रान्ड भ्याल्यु हुन्छ लेदरमा त्यो अरू प्रडक्ट्सहरूमा हुँदैन, किनभने यसले त्यो अनुसारको बेनिफिट कस्टमरलाई त्यहाँ हुन्छ, ड्युरेबिलिटी हुन्छ, हेर्दाखेरि राम्रो हुन्छ होइन, त्यही नै बेनिफिट जस्तो लाग्छ मलाई चाहिँ।
एक्सक्लुसिभ लुक
नेपालमा अनलाइनको नाममा विभिन्न कम्पनीहरूले लेदरको प्रडक्ट भनेर ठगिरहेको छन्, कतिजनाले त पैसा लिएर सामान पनि सप्लाई नगरेको केस छ।
हजुर हजुर।
त्यस्ता ग्राहक जसले अनलाइनबाट लेदरको प्रडक्ट भनेर किनिरहनु भएको छ, उहाँलाई के चेतना दिन चाहनुहुन्छ, के सचेतना दिन चाहनुहुन्छ? सर अलिकति क्ल्यारिटी गर्नुहोस् त अमित सर।
सर यस्तो छ, अनलाइनमा एकदम सरले सही कुरा गर्नुभयो अहिले होइन, म पनि यस्तोमा परेको छु।
ओके।
अब के अरे फोटो देखाउँदाखेरि एउटा हुन्छ, तर सामान प्रडक्ट पठाउँदाखेरि अर्को प्रडक्ट पनि बाहिर आउँछ।
एग्रिड एग्रिड।
मैले खुद भोगिसकेको चिज होइन। यस्तो चिजमा ग्राहक आफै पनि सचेत हुनुपर्छ, त्यो कम्पनीको ब्याकग्राउन्ड हुनुपर्छ, त्यो कम्पनी कति पुरानो हो होइन, कति रेपुटेड मान्छेले त्यसलाई चलाइरहेछन्। अहिले त खालि टिकटक हेऱ्यो होइन, फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा जे दिन्छ त्यही नै मान्छेहरू ट्रस्ट गरिहाल्छ, तर त्यो त ट्रस्ट गर्नु हुँदैन। पहिला त्यो प्रडक्टको बारेमा पहिला बुझ्नु पर्यो, प्रडक्ट बेच्ने मान्छेको बारेमा बुझ्नु पर्यो। जब मान्छे अलिक ट्रस्टवर्दी हुन्छ, यो कम्पनी ट्रस्टवर्दी हो, पुरानो हो, यसले चिटिङ गर्दैन भने बल्ल मगाउने हो क्या त्यो चिज। हेर्नुहोस्,
ओके।
र एउटा रेजिस्टर्ड ब्रान्ड, अहिले हाम्रो ब्रान्ड राइनोलाई रेजिस्टर
जस्तो हाम्रो रेजिस्टर भने जस्तो हामी राइनो हो, हामी हाम्रो ब्रान्ड रेजिस्टर छ, कम्पनी पुरानो भइसक्यो, हामी 25 सालदेखि काम गरेका छौँ होइन। अब यो कम्पनी त पक्का पनि चिट गर्दैन, किनभने चिटिङ गर्ने मान्छे त टिक्दै टिक्दैन नि। आज ऊ सामान बेच्यो, 6 महिनामा गायब भइसकेको हुन्छ त्यो, किन उसले गलत सब बेचेको हुन्छ।
भनेको मतलब कुनै पनि ग्राहकले प्रडक्ट किन्दाखेरि वेबसाइटदेखि लिएर फेसबुकदेखि लिएर सबै हिस्ट्री हेर्नु पर्यो, अनि मात्रै प्रडक्ट किन्नु पर्यो।
हजुर, हेर्नुपर्छ अनि बल्ल प्रडक्ट किन्नुपर्छ, त्यो भयो भने सही हुन्छ।
ओके म्याम, तपाईँसँग एउटा प्रश्न म यहाँ जोड्छु। नेपालमा तपाईँले उत्पादन गरेको प्रडक्टको र मटेरियल बाहिरबाट इम्पोर्ट हामी गर्छौँ भन्नुभयो होइन। यति धेरै नेपालमा चाहिँ बुफाइलहरू कट भइरहेको हुन्छ, काठमाडौँमा त यति धेरै तपाईँको हुन्छ नि, त्यो र मटेरियल जुन छाला हुन्छ नि, तपाईँले चाहेको जति छाला त जति पनि एभाइलेबल हुन्छ जस्तो लाग्छ है मेरो एनालाइसिसमा। किन तपाईँहरू बाहिरबाट र मटेरियल युज गरिरहनु भएको छ?
नेपालीहरूको
कि त्यो क्वालिटीको छाला जुन बुफाइलोको जुन क्वालिटीको छाला तपाईँहरूको प्रडक्टलाई सुटेबल नहुने हो?
सो धेरै जसो छालाहरू चाहिँ यो मुस्लिम कन्ट्रिजहरूबाट आउँछ, किनभने नेपालीहरूको बानी के छ भने छाला सुत्तै मासु खाने बानी छ होइन।
ओके, छाला भनेको मतलब तपाईँहरूले लेदरमा युज गर्ने छाला चाहिँ कुन छाला हो?
एउटा कुरा
माथिको लेयर हुन्छ कि त्योभन्दा भित्री मासुको भाग भएको लेयर हुन्छ कि?
माथिको त्यो सबै लेयर युटिलाइजेसन हुन्छ, तर नेपालीहरूको बानी के छ छाला सुत्तै मासु खाने।
ओके, तपाईँहरू किन सचेतना जगाइरहनु भएको छैन? बधशालाका मान्छेहरूलाई बोलाएर मिटिङ किन गरिरहनु भएको छैन?
हजुर हजुर, त्यो एकदमै लेन्दी प्रोसेस हो। एउटा त हामीलाई प्रोसेसिङ युनिट हुन्छ नि हजुरको एकदमै ठुलो चाहिन्छ, त्यसलाई पानीदेखि लिएर ट्यानरिजहरू एकदम ठुल्ठुलो चाहिन्छ।
ट्यानिङ भन्छ त्यसलाई,
सो गभर्मेन्ट लेभलबाट नै यो इनिसिएसन भएन भने चाहिँ अलिकति गाह्रो नै छ यो ट्यानरिजहरूलाई।
ओके।
एक त मान्छेमा नेपाल भने नि मैले कल्चरै यो छाला सुत्ताको मासु खानेवाला छ। अब त्यो सबै लेभलबाट चाहिँ एउटा टाइप हुनु पऱ्यो क्या, जस्तै मिट इन्डस्ट्री।
विदेशीहरूले चाहिँ छाला लेदरमा युज गर्ने, नेपालीहरूले चाहिँ छाला शुद्धको मासु खाने के कारणले?
हजुर,
अलिकति क्ल्यारिटी गरिदिनुहोस् न।
मैले भर्खर भर्खर भने हजुरको रिलिजन अनुसार मुस्लिमहरूको के छ भने हलाल हुन्छ मासु, यो छालावाला खाँदैन कुनै पनि पार्ट।
हलाल गर्छ, हलाल गर्छ,
तर नेपालीहरूको के छ छाला सुत्तै मासु खाने एउटा ऊ छ।
ओके।
र हजुरले भने जस्तै यदि हामीले यो फेरि इन्डस्ट्री कनेक्सन हुन्छ, जस्तै मिट इन्डस्ट्रीबाट निस्केको छाला जुन हाम्रो बेसिक र मटेरियल हुन्छ त्यसलाई युटिलाइज गरेर हामीले छाला बनाउनु पऱ्यो नि स्कि भन्नाले लेदर, त्यसको लागि चाहिँ अब त्यसको लागि ठुलै ठुलै लगानी चाहिन्छ, इन्भेस्टमेन्ट चाहिन्छ।
छुट्टै चाहिन्छ, ठुलै फ्याक्ट्री चाहिन्छ त्यसको लागि, इन्भेस्टमेन्ट चाहिन्छ होइन त्यसको,
सम्भव छ है नेपालमा
सम्भव सम्भव
किन नहुनु त,
लेदरमय बनाउनलाई लेदरको प्रडक्ट युज गर्न नेपालकै र मटेरियलले पुग्छ यदि राम्रोसँग सरकारले सपोर्ट गर्यो भने।
यहाँ केही अहिले ट्यानरिजहरू छ जो वेट ब्लू छालाहरू जुन उनीहरूले केही कलेक्ट गर्छ, वेट ब्लू भनेको चाहिँ एकदम इनिसियल लेभलको छालालाई चाहिँ चाइना पठाइदिन्छ। चाइनाबाट चाहिँ उनीहरूले चाइनामा चाहिँ उनीहरूले एकदमै त्यो छालालाई चाहिँ अझै एकदमै महँगो फिनिस गनाएर इटली अरू अरू कन्ट्रीहरूमा बेचिरहेछ।
र फिनिस गरेर
सो नेपालीहरूले आफू त्यही लेभलको हामीले ट्यानरिजमा राम्ररी डेभलप गर्न सक्यौँ भने त्यो हामीले पनि इटली बाहिरहरू एक्सपोर्ट गर्न सक्छौँ।
ओके,
त्यो छैन अहिले।
तपाईँहरूले बनाउने प्रडक्टमा जस्तै ज्याकेटको कुरा गरेँ, ज्याकेट, पर्स, ब्याग, कुन चाहिँ एनिमलको छाला एकदम बेस्ट हुन्छ जस्तो लाग्छ क्वालिटीको वाइज?
हजुर, प्रडक्ट अनुसार हुन्छ। हजुरलाई अब ज्याकेटमा कम्फर्ट चाहिन्छ, कम्फर्ट भनेपछि अलिकति सफ्टनेस चाहिन्छ, त्यसको लागि हामी सिप लेदर युज गर्छौँ।
ओके
ब्याग भनेको अलिक टफ, ड्युरेबल, रफ ह्यान्डलिङ हुन्छ, त्यसको लागि हामी बफ वा गोट लेदर युटिलाइज गर्छौँ। सो टाइप अफ प्रडक्ट अनुसार चाहिँ हामीले लेदर युटिलाइज गर्छौँ।
ओके। अमित सर, नेपालमा तपाईँहरू जस्तो गार्मेन्टलाई अझै माथि उठाउनको लागि सरकारले के खालको पोलिसी ल्याइदियो भने तपाईँहरू जस्तो व्यापारीहरूले अझै धेरै मान्छेलाई रोजगार दिन सक्नुहुन्छ र धेरैवटा गार्मेन्ट नेपालमै उत्पादन हुन्छ र नेपालमा युज हुने प्रडक्ट बाहिरबाट आउँदैन र नेपालको पैसा बाहिर जाँदैन जस्तो लाग्छ तपाईँलाई?
त्यो सबभन्दा पहिला त सर वर्करको कुरो आउँछ होइन, स्किल वर्करको कुरो आउँछ। कतिपय संस्था छ जसले तपाईँहरू ट्रेनिङ दिनुहोस् होइन, हामी लगानी गरिदिन्छौँ, यहाँ ट्रेन गर्नुहोस् होइन, यहाँको इम्प्लोइ ट्रेन गरेर यहीँ नै राख्नुहोस् भनेर त्यो हिसाबले पनि कुरो चलिरहेछ।
ओके।
पहिला त अब तपाईँको वर्करको कुरो आयो, त्यसपछि इन्भेस्टमेन्टको कुरो आयो। अब यहाँ इन्भेस्टमेन्ट के छ भने हजुरको मलाई अब 2 करोड चाहिरहेछ भने अर्को 10 करोडको प्रपर्टी दिनु पऱ्यो, कोलाटर दिनु पऱ्यो। बिना तपाईँ कोलाटरको 1 रुपियाँ पनि दिनेवाला छैन हेर्नुहोस् है। त्यो पनि एउटा लगानीको पनि पाटो त्यो भयो।
ओके।
र अब इन्ट्रेस्टको कुरो छ। अब यहाँ हजुरको चाहिँ ट्रेडिङ र तपाईँको इन्डस्ट्री सबैको इन्ट्रेस्ट बराबर छ। यो कुरा मैले कतिपल्ट धेरै ठाउँमा निकालिसकेको छु। कमसेकम ट्रेडिङभन्दा इन्डस्ट्रीलाई होइन इन्ट्रेस्ट कम गर्नु पऱ्यो नि, किनभने जति दुःख इन्डस्ट्रीले गरिरहेछ, यत्रो इम्प्लोइमेन्ट दिइरहेछ, जति दुःख गरेर प्रोडक्सन गर्छ, ट्रेडिङवाला त्यो गर्दैन।
इन्ट्रेस्ट रेट कम गरिदिनु पऱ्यो। ओके।
उनीहरू त के गर्छ भने चाइनाबाट, इन्डियाबाट, जति अरू कन्ट्रीबाट सामान मगायो बेच्यो, इजी वेमा हेर्नुहोस्। अब सबै मान्छे इजी वेमा गयो भने इन्डस्ट्री चलाउने कसले होइन?
इम्प्लोइमेन्ट त हामीले क्रिएट गरेर
इम्प्लोइमेन्ट त हामीले क्रिएट गरिरहेछौँ होइन।
ओके।
अब के भन्छ तपाईँको इम्प्लोइमेन्टको लागि इन्डस्ट्री चाहियो, ट्रेडिङले त इम्प्लोइमेन्ट दिँदैन हजुरको। अब त्यो इन्डस्ट्रीलाई इस्टाब्लिस गर्नलाई, अलि इन्डस्ट्री बढाउनलाई अगाडि यसलाई धेरैभन्दा धेरै इन्डस्ट्री बढोस् या त्यो इन्डस्ट्रीले अलिकति बढी लगानी गरेर ठुलो गरोस् भनेर त्यो त सरकारले हेरिदिनु पर्ने हो। इन्ट्रेस्टको पाटो
यसमा सरकारको ठुलो रोल छ भन्ने तपाईँको कुरा हो। यदि धेरैवटा फ्याक्ट्री खोल्न सक्थ्यो सरकारले यो कुरालाई मोनिटाइज गर्ने हो भने।
सरकारको रोल छ। हजुर गर्नु पर्थ्यो होइन, गऱ्यो भने हुन्थ्यो, त्यो नहुने होइन।
अनि त्यो त्यहाँनिर जुत्ताको केस जस्तै बाहिरबाट इम्पोर्ट गरेको जुत्तामा जुन उ गरिरहेको छ नि बढी
तपाईँहरू जुत्ता पनि बनाएर बेचिरहनु भएको छ लेदरको?
होइन,
जुत्तामा हामीले अब स्टार्ट गर्न लाग्छौँ।
ओके, नयाँ फ्याक्ट्री लेदरको राख्ने कोसिस गर्दै
हजुर हजुर
हजुर
हुनुहुन्छ होइन?
हजुर हजुर।
हजुर,
सो म्याम, तपाईँसँग अर्को एउटा प्रश्न जोड्छु। तपाईँ जस्तै धेरै महिलाहरू आज पनि तराईमा दाइजोको कारणले गर्दाखेरि मर्न बाध्य छन्, हेरासमेन्ट भइरहेको छ होइन? हामीले तराईका विभिन्न यो जुन दाइजोको समस्याहरू छ यसलाई रोक्न, शिक्षा राम्रोसँग पढ्नु, छोरीलाई पढाउनु हुन्न भन्ने एउटा जुन ट्रेन्ड छ आजको दिनमा पनि होइन, अन्धविश्वास छ, यो रोक्नको लागि तपाईँ जस्तो महिलाको के भूमिका हुन्छ? उहाँलाई जसले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, हाम्रा दिदीबहिनीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? दिदीबहिनीका गार्जेनहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, म बुवाहरूलाई, आमाहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? र अर्को पनि एउटा अन्धविश्वास छ, आज पनि तपाईँको छौपडी प्रथा होइन, मिन्सुरेसन हुँदाखेरि चाहिँ तपाईँको छुनु हुँदैन भन्ने खालको एउटा जुन ट्रेन्ड छ, यो अलिकति तपाईँ एउटा महिला उद्यमी पनि हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, तपाईँलाई हेरेर धेरै दिदीबहिनीहरूले प्रेरणा पाउनुहुन्छ भन्ने हिसाबले मैले प्रश्न राखेँ तपाईँलाई।
पहिलाको कम्पेरिजनमा त अभियसली धेरै हदसम्म कम पनि भएको छ हजुरको, जति पनि डाउरीको सिस्टम होस् वा हजुरको छाउपडीको सिस्टम होस्, सबसे इम्पोर्टेन्ट भनेको नै एडुकेसन र अवेरनेस हो यो मेटाउनलाई होइन।
ओके।
त्यो भनेको हजुरको आफ्नो घरबाट नै स्टार्ट गर्नुपर्छ। जति एउटा महिला जसरी एउटा घरलाई एडुकेटेड र राम्रो बनाउनलाई एउटा महिलाको ठुलो हात हुन्छ।
ओके।
म एडुकेटेड छु, मेरो बहिनी एडुकेटेड छ, किनभने मेरो मम्मी एडुकेटेड हुनुहुन्छ र अवेर हुनुहुन्छ होइन।
Okay okay.
So त्यो लेभल हामीले यो अवेरनेस महिला लेभलमा नै डेभलप गर्न सक्यौँ, उहाँहरूलाई राम्रो किसिमले अवेर गर्नलाई प्रोग्राम्सहरू इनिसिएट गर्न सक्यौँ, शिक्षा प्रदान गर्न सक्यौँ भने मात्र यो लेभलको जुन प्रब्लमहरू छ डाउरीको वा यो छाउपडीको, यसलाई हटाउन सक्छौँ जस्तो लाग्छ।
शिक्षा दीक्षा
तपाईँ एउटा महिला उद्यमी भएको कारणले गर्दा कुनै त्यस्तो खालको अभियान चलाउनु भएको छ जसको कारणले गर्दा धेरै पीडित महिलाहरू तपाईँसँग कनेक्ट भइसकेपछि उहाँको जीवन स्तरमा परिवर्तन आउनेछ र तपाईँसँग कनेक्ट भएपछि तपाईँले गराउनु हुनेछ?
त्यही मैले भने नि, मैले इनिसिएट गरेको भनेको साथी संस्थाबाट चाहिँ हामीले डोमेस्टिक भाइलेन्स, सेक्सुअल असल्ट भएको लेडिजहरूलाई चाहिँ हामीले ल्याएर ट्रेनिङ प्लस इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू दिइरहेछौँ।
दिइरहनु भएको छ।
हजुर, यो अहिले अराउन्ड 15 to 20 जनाले पाइसकेका छौँ साथी संस्थाबाट।
कतिजनाले पाइसक्नु भएको छ अहिले? कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँको साथी भन्ने अर्गनाइजेसनमा आबद्ध भयो भने त्यहाँ अटोमेटिक जब क्रिएट हुन्छ, तपाईँले जब दिनुहुन्छ होइन त?
हजुर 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 हजुर।
अमित सर, ट्याक्सको अलिकति कुरा गर्छु।
हजुर। हजुर,
इम्पोर्ट ट्याक्स जुन र मटेरियल चाहिँ तपाईँहरूले इम्पोर्ट गर्दाखेरि सरकारले लिने ट्याक्समा तपाईँहरू खुसी हुनुहुन्छ कि अझै यसलाई घटाउनुपर्छ जस्तो लाग्छ?
छैन नि सर, अहिलेको स्थितिमा हामी खुसी छैनौँ क्या सर। यहाँ के भइरहेछ भने जस्तो हाम्रो प्रडक्ट होइन, लेदरको जति पनि प्रडक्ट छ नि, अब गुड्सहरू भयो या ज्याकेट भयो, एवं जुत्ता, म जुत्ता के अरे हाम्रो एसोसिएसन पनि आबद्ध छु म, अनि त्यसले गर्दाखेरि के छ भने र मेटेरियलमा उहाँहरूले के गर्नुपर्छ भने एकदम कम दिनुपर्छ, कस्टम कम ट्याक्स कम लगाउनुपर्छ होइन, र रेडी गुड्समा अलिक बढी लगाउनुपर्छ ताकि रेडी गुड्स नआओस् र कमसेकम इन्डस्ट्री अलि राम्रोसँग चलोस् भन्ने हिसाबले।
ओके ओके
त्यो भयो भने इन्डस्ट्री अगाडि बढ्छ, इम्प्लोइमेन्ट पनि बढ्छ होइन, नभए त गाह्रो छ सर यो स्थितिमा हेर्नुहोस्।
ओके।
हजुर
ब्याङ्कको इन्ट्रेस्टको जुन कुरा छ नि, तपाईँहरू जस्तो फ्याक्ट्री राख्नेलाई कतिसम्म इन्ट्रेस्ट दियो भने सस्टेन हुन्छ जस्तो लाग्छ?
कतिसम्म हामीलाई त सकेसम्म कमी गरे बेटर हुन्छ सर।
ओके, होइन, तपाईँले त्यसमा यतिजना यतिको टर्नओभर गर्छु, यति मेन पावर जेनेरेट गर्छु, यति राज्यलाई ट्याक्स तिर्छु भन्ने कुनै एनालाइसिस निकाल्नु भएको छ जसको कारणले गर्दा नेपाल सरकारले पनि तपाईँहरूलाई दिने फेसिलिटीमा सपोर्ट होस्?
हजुर हजुर। सो एक्सपान्सनमा सबसे इम्पोर्टेन्ट हामीलाई इन्भेस्टमेन्टको छ।
ओके
मैले भने नि अब हामीले कन्ट्री वाइज पनि एक्सपान्सन गरिरहेको छौँ, एक्सपोर्टको लागि एक्सपान्सन ट्राई गरिरहेको छौँ। जबसम्म हामीलाई इन्भेस्टमेन्टको लागि इजी एक्सेस हुँदैन, हामीले त्यो जुन हाम्रो प्लान्सहरू छ त्यसलाई राम्ररी इम्प्लिमेन्ट गर्न सक्दैनौँ। सो त्यो इन्भेस्टमेन्ट एक्सेस हामीले राम्ररी गर्न सक्यो भने चाहिँ अभियसली हामीले इन्टरनेसनल लेभलमा नै एक्सपान्सन गरेर अझै इम्प्लोइमेन्ट हाम्रो जेनेरेट गरेर राम्रो धेरै नै अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ।
ओके। दसैँको समय छ, धेरै हाम्रा दर्शक महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू लेदरको सामान किन्ने होइन, जाडो महिना पनि आउँदैछ, ब्याग किन्ने तयारीमा हुनुहुन्छ, कोही ज्याकेट किन्ने तयारीमा हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? कसरी तपाईँहरूले लेदरको सामान चुज गर्ने, त्यसको केही आइडिया, एक्चुअल आइडिया र मान्छेलाई पनि थाहा होस् कि यो रेक्जिन होइन, यो लेदर हो, यो रेक्जिन हो भन्ने कुरा। अमित सर, त्यस्तो अघि म्यामले त भनिसक्नु भएको छ, तपाईँले त्यस्तो कुनै एउटा गुरु मन्त्र दिनुहुन्छ जसको कारणले गर्दा एक्चुअल ग्राहकले लेदरै छान्न सकुन्?
सर, यस्तो छ सर, अब यो सर अहिले के भएको छ भने चाइनाबाट जति रेक्जिन आउँछ नि हजुरको त्यो नन लेदरहरू, त्यो हेर्दाखेरि तपाईँको लेदर जस्तो लुक आउँछ, त्यसको टेक्स्चर होइन, त्यसको सफ्टनेस पनि लेदर जस्तो हुन्छ।
ओके
अब के हुन्छ त्यसको पछाडिपट्टि यो भाग छ नि, यो रेक्जिन कस्तो हुन्छ भने कपडामाथि स्प्रे गरेर होइन आर्टिफिसियली बनाइन्छ त्यो चिज, अनि लेदर भनेको नेचुरल हुन्छ, एउटै एउटै तपाईँको पिसलाई उसले फिनिसिङ गरेर बनाएको हुन्छ त्यसलाई होइन।
ओके
त्यो एउटा सबभन्दा इम्पोर्टेन्ट हो। त्यो ब्याक नहेरिकन हामीलाई पनि कहिलेकाहीँ कन्फ्युजन हुन्छ, यो लेदर हो कि रेक्जिन हो भन्ने कुरो क्या।
ओके।
त्यसले गर्दा एक त ग्राहकले ट्रस्टवर्दी कम्पनी, जस्तो लेदर हामी बेच्छौँ होइन, अब हामी जस्तो हामी 100% लेदरको काम गर्छौँ, रेक्जिन हामी गर्दैनौँ होइन, र हामी ग्यारेन्टी दिन्छौँ यो लेदर हो भनेर हामी लेदर फर एभर ग्यारेन्टी दिन्छौँ यो लेदर हो भनेर।
राइनोले 100% लेदरको मात्रै काम गर्छ, तपाईँहरूसँग रेक्जिन छैन। लेदरमा कति वर्षको ग्यारेन्टी हुन्छ?
हामी कहाँ किनेको प्रडक्ट तपाईँलाई गलत भयो भने त्यसको जिम्मेवारी हामी लिन्छौँ, त्यसको ग्यारेन्टी दिन्छौँ, यो लेदर हो भनेर फर एभर ग्यारेन्टी दिन्छौँ र प्लस वारेन्टी पनि दिन्छौँ हामी फिटिङ्सहरूमा। हामी मोस्टली फिटिङहरू जुन इम्पोर्ट गर्छौँ नि अथवा किन्छौँ यहाँबाट, सबै तपाईँको जापानिज हुन्छ है, वाइकेकेको हुन्छ होइन, त्यो ब्रान्डको तपाईँको जापानिज ब्रान्डको कहिले पनि समस्या आउँदैन जिपरहरूमा, अरू अरू फिटिङहरूमा, रनरमा, अरू अरू चिजहरूमा होइन, त्यस्तो हुन्छ।
ओके ओके ओके। म्याम, तपाईँहरूले अहिले के प्रडक्ट बेचिरहनु भएको छ? म्याक्सिमम् बजारमा डिमान्ड कुन प्रडक्टको छ राइनोको स्पेसल मैले कुरा गर्दाखेरि?
राइनोको एकदमै अहिले चल्यो भने लेदर ज्याकेट्स हो। राइनो भन्ने बित्तिकै मान्छेलाई लेदर ज्याकेट भनेर एउटा दिमागमा आउँछ होइन। सो एउटा ब्रान्ड भ्याल्यु त्यसमा क्रिएट गरेको छौँ हामीले।
ओके।
त्यो बाहेक पनि हामी अरू प्रोडक्ट्सहरूमा पनि नयाँ नयाँ एभ्री टाइम नयाँ नयाँ कलेक्सन्स, नयाँ डिजाइन्सहरू लिएर आउँछौँ। हाम्रो इन हाउस डिजाइनरहरू हुनुहुन्छ। सो हामी कुनै पनि अरूबाट कपी नगरेर हाम्रो आफ्नै इन हाउस डिजाइनरले आफ्नै सबै डिजाइन्सहरू पनि हाम्रो रेजिस्टर्ड हुन्छ।
तपाईँको R&D research and development team छ, आफ्नै तपाईँको प्रडक्ट उत्पादन हुन्छ।
R&D हामी एभ्री टाइम नयाँ नयाँ चिज ल्याउन र के के मार्केटमा चलिरहेको छ त्यो अनुसार गरेर छौँ।
तपाईँको टार्गेट ग्रुप को त? यङ स्टाइलिस यङ केटाहरू हो कि लेडिजहरू हो कि?
हाम्रो टार्गेट ग्रुप अचम्मले सबैजना हुनुहुन्छ।
यस,
हामी यङ सबै मान्छेले बोक्न पनि युज गर्न सक्ने खालको प्रडक्ट्सहरू हामी बजारमा लिएर आएको छौँ।
तपाईँको प्रडक्ट सबै मान्छेले बोक्नुहुन्छ।
सो यो यङ्स्टरलेदेखि लिएर हजुरको बुढो मान्छेहरू, किड्सदेखि लिएर सबैले हाम्रो राइनोको प्रडक्ट्सहरू छ।
किड्स ओल्ड एजदेखि लिएर
स्पेसल के प्रडक्ट जान्छ बजारमा म्याक्सिमम्?
म्याक्सिमम् हाम्रो कस्टमाइज, हामी चाहिँ मान्छेहरूको आफ्नो निड अनुसार, साइज अनुसार प्रडक्ट्सहरू बनाउँछौँ। सो सबैजनाले त्यो प्रोभाइड गर्न सक्दैन। सो हामीले मान्छेहरूको निडलाई पनि स्पेसल वेमा कस्टमाइज गरिदिन्छ।
यो लेदरको प्रडक्ट युज गर्दा तातो हुने हो भित्र जाडो महिनामा कि के हो?
अभियसली तातो भइहाल्छ नि सर। हजुरको नर्मल कपडा कटन हिटको हिसाबले छाला हुने बित्तिकै कटनमा पोरस हुन्छ, हजुरको हावाहरू राम्ररी फ्लो हुन्छ भने छाला भनेको छाला भयो होइन, अलिकति
कटन र यसमा के फरक छ? हिटको हिसाबले कुरा गर्दैछु मैले। ओके, यसले हाम्रो स्वास्थ्यलाई कुनै असर गर्छ कि गर्दैन लेदरको सामान युज गर्दा?
हुँदैन हुँदैन। हाम्रो पुरा यो पहिलादेखि नै हजुरको एडम र इभको पालादेखि नै पहिला के हुन्थ्यो र, कुनै कपडा त हुँदैन थियो, उनीहरूले लेदरबाट नै हाम्रो सबै यो पहिरनहरू हुँदै आएको हो नि त। यो लेदर भनेको ऊ बाजेका होइन।
वातावरणको लागि, स्वास्थ्यको लागि this is a good.
या हजुरको यो के भन्छ आजकल, के भन्छ त्यो इम्प्रेसन भन्छ, foot impression of a product भन्छ क्या। यो लेदरको भनेको यति ड्युरेबल हुन्छ कि हजुरको यो वेस्टेजहरूदेखि यो यसले चाहिँ इन्भाइरोमेन्टलाई राम्रो इम्प्याक्ट गरिरहेको छ भनेको अहिले स्टडी अनुसार पनि आइरहेको छ कि हजुरको कम्पेयर टु प्लास्टिक प्रडक्ट वा रेजिन प्रडक्टहरू।
ओके, कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर सर,
अमित सर, के भन्नुहुन्छ हाम्रा दर्शक महानुभावहरूलाई? एउटा व्यवसायी हुनुहुन्छ, लामो समय नेपालमा योगदान दिइरहनु भएको छ देशको लागि होइन, राज्यलाई, र हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म हजुर म के भन्न चाहन्छु भने राज्यले सुविधा प्रोभाइड गर्यो भने के अरे इन्डस्ट्री ग्रो गर्छ, इम्प्लोइमेन्ट दिन्छ, त्यो सुविधाको कुरा पाटो छँदैछ आफ्नो ठाउँमा होइन।
Okay okay
अब दर्शकलाई म के भन्छु भने राइनो लेदर युज गर्नुहोस्, हामी वारेन्टी ग्यारेन्टी दिन्छौँ, सस्तो पनि दिइरहेको छौँ, भेराइटिज पनि पाउनुहुन्छ, हामी कहाँ जस्तो भेराइटिज कहीँ पनि पाउनुहुन्न, नयाँ नयाँ चिज हामी क्रिएट गरिराखेका हुन्छौँ र हामी प्राइस वाइज पनि एकदम सस्तो छ होइन। त्यसले गर्दा म राइनो नै युज गर्नुहोस् भन्ने सल्लाह दिन्छु।
ओके म्याम, तपाईँको प्रडक्ट र अरू प्रडक्टमा के फरक छ? तपाईँकै राइनो किन युज गर्ने?
एउटा कुरा एक्सपिरियन्सको कुरा आउँछ होइन, सस्टेनेबिलिटी। कम्पनी जुन कम्पनी 24 इयर्सदेखि सस्टेन गरिरहेछ, एभ्री टाइम नयाँ प्रडक्ट ल्याइरहेछ, सबै रेन्जको प्रडक्ट्सहरू ल्याइरहेछ, क्वालिटीको प्रडक्ट ल्याइरहेछ भने why not rhino? राइनोले हजुरको क्वालिटी प्रडक्ट, डिजाइन अनुसारको त्यस्तो प्रडक्टहरू प्रोभाइड गरिरहेछ। आजकल हामी हुन्छ नि एकदम बबल जस्तो कहिलेकाहीँ कम्पनीहरू आएको देख्छौँ र गइहाल्छन् विदिन अन इयर र 2 इयर्स, because त्यो सस्टेन गर्न सक्दैन। तर जुन कम्पनी यति इयर्सदेखि सस्टेन गरिरहेछ, डिफ्रेन्ट किसिमको हर्डल्सलाई फेस गरेर यतिसम्म आइरहेछ भने अभियसली हामी लङ टर्म जानेकै हिसाबले नै
काठमाडौँभन्दा बाहिर कसैले आउटलेट खोल्छु भन्यो भने, डिलर लिन्छु भन्यो भने त्यो फ्यासिलिटी छ?
हामीले डिलरसिपको हामीले बिस्तारै स्टार्ट गरिरहेको छौँ।
फ्रेन्चाइज
त्यो चाहिँ हामी एकदमै स्क्रुटिनाइज गरेर जसले चाहिँ राम्रो सर्भिस, जति हामीले सर्भिस प्रोभाइड गरिरहेको छौँ त्यही सर्भिस प्रोभाइड गर्न सक्ने किसिमको मान्छे आउनुभयो भने मात्र हामीले चाहिँ यो डिलरसिपको दिइरहेको छौँ।
हाम्रा आदरणीय दर्शक महानुभावहरू जसले how to make Nepal कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँलाई दसैँको बेला या तिहारको बेला या छठको बेला सपिङ गर्ने सोचमा हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
हजुर,
अहिले 25%
फर्स्ट अफ अल सबै हाम्रो ग्राहकहरूलाई र माउन्टेन टेलिभिजन हेरिराख्नु भएको ग्राहकहरूलाई के भन्न चाहन्छु भने happy Dashain, happy Tihar and happy Chhath पहिलो सबसे सर्वप्रथम त। र अहिले राइनोले चाहिँ 25% अफर ल्याइरहेछ सबै प्रडक्टमा, स्पेसली ज्याकेट्सहरूमा हामीले 25% अफ दिइरहेछौँ।
ओके
यो अपर्च्युनिटीलाई ग्र्याब गरिहाल्नु, हाम्रो तिहारसम्म छ यो, छठसम्म छ यो अफर चाहिँ।
ओके ओके, तपाईँको आउटलेट कहाँ कहाँ छ, कहाँ गएर ग्राहकले किन्न सक्नुहुन्छ अथवा कुनै फेसबुक पेज त्यस्तो केही छ?
सो हाम्रो एकदमै हाम्रो आउटलेट छ हाम्रो एउटा हाम्रो वेबसाइट छ www.rhino-leathers.com भनेर होइन, त्यहाँ पनि हाम्रो सबै प्रडक्टहरू डिस्प्ले गरेको छ।
अलिकति क्ल्यारिटी गरिदिनुहोस् न।
त्यो सँगसँगै हाम्रो फेसबुक, इन्स्टाग्राम, टिकटक सबै किसिमको सोसियल मिडियामा हाम्रो प्रडक्ट्सहरू छन्।
ओके,
अनि हाम्रो आउटलेटहरू चाहिँ दरबारमार्गमा, मैतीदेवी र कुमारीपाटीमा छ। अनि फ्याक्ट्रीमा पनि हजुर आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
फ्याक्ट्रीमा पनि आउटलेट छ।
बल्कमा चाहियो वा सिङ्गल चाहियो, हरेक किसिमको क्वान्टिटी हामीले प्रोभाइड गर्छौँ।
यो नेपाली प्रडक्टै हो।
Nepali 100% made in Nepal product हो।
ओके, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
हजुर, thank you so much.
कार्यक्रममा आइदिनु भयो, thank you so much.
सरले पनि बोलाइदिनु भयो, धन्यवाद।
दर्शक महानुभावहरू, आजको सम्पूर्ण कार्यक्रम हेरिसकेपछि पक्कै पनि नेपाली प्रडक्टले विदेशी मार्केटमा धमाका मचाइरहेको छ भन्ने कुरा हामीले यस कार्यक्रममा देखायौँ। एउटा मान्छेले गर्यो भने असम्भव केही पनि छैन। एउटा महिला जो दिनरात नेपाली प्रडक्टलाई विश्व बजारमा लानुपर्छ भनेर मेहनत गरिरहनु भएको छ हो, त्यसमा पनि अलिक फरक खालको प्रडक्ट हो यो लेदरको प्रडक्ट विश्व बजारमा बिक्री वितरण गर्दै हुनुहुन्छ राइनो लेदरको कम्पनीले, राइनो लेदरको टिमले। नेपालमा तपाईँले प्रडक्ट किन्दै हुनुहुन्छ, कसरी लेदर र रेक्जिन चिन्ने, लेदर चिन्ने तरिकाहरू के के हो भन्ने कुरा हामीले कार्यक्रममा देखाइसकेको छौँ। पक्कै पनि प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म how to make कार्यक्रम हेर्न नछुटाउनुहोला। यस्ता विभिन्न विषयमा हामी कुराकानी गर्ने नै छौँ र सम्बन्धित निकायमा गएर पोलिसीका कुरा, नियमका कुरा झकझकाउनेछौँ। आजको यस कार्यक्रममा आइदिनु भएकोमा राइनो लेदरका म्यानेजिङ डिरेक्टर मिस्टर अमित शाह सरलाई विशेष धन्यवाद। त्यसै गरी राइनो लेदरका डिरेक्टर एलिसा शाहलाई पनि विशेष धन्यवाद। उहाँ महिला उद्यमी हुनुहुन्छ, 100जनाभन्दा बेसीलाई नेपालमा रोजगार दिइरहनु भएको छ। पक्कै पनि कार्यक्रम हेरिसकेपछि तपाईँले धेरै कुरा बुझ्नुभयो भन्ने विश्वासका साथ यस्ता कुराहरू अझ धेरै गर्नेछौँ आउने कार्यक्रममा। कार्यक्रम हेर्न नछुटाउनुहोला। अहिले भने तपाईँको साथबाट एनके शरद।